हेलो गाइस, हामी अब चक्रिय ब्याजमा पुगिसकेका छौँ। चक्रिय ब्याजको एक्सर्साइज सुरु गर्न गइरहेका छौँ, एक्सर्साइज 2.1। त्यसको लागि हामीले क्वेसनहरू लिएका छौँ। एक नम्बरमा छ परिभाषित गर्नुहोस्। एक नम्बरमा परिभाषित गर्नुहोस् यो वार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याज। यो मैले अघिल्लो भिडियोमा अपलोड गरेको छु। वार्षिक चक्रिय ब्याज अनुसार मूलधन पी, वार्षिक चक्रिय ब्याज दर आर, समय टी भए चक्रिय मिश्रधन सिए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यो सिए बराबर पी 1 प्लस आर अपन 100को पावर टी हुन्छ। कुनै धन पीको टी वर्षमा वार्षिक आर प्रतिशतको दरले चक्रिय ब्याज सिआई हुन्छ भने पिटिआर र सिआईको सम्बन्ध लेख्नुहोस् भने पिटिआर र सिआईको सम्बन्ध भनेको यहाँ सिआई भनेको चक्रिय ब्याजको फर्मुला पी ठुलो कोष्ठ 1 प्लस आर अपन 100को पावर टी माइनस 1 हुन्छ। यसको फर्मुला यही हुन्छ। कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलता अनुसार प्रतिवर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्दछ। सोही अनुसार कुनै धन पीको पहिलो, दोस्रो र तेस्रो वर्षका ब्याजहरू क्रमशः R1%, R2%, R3% अनुसार चक्रिय मिश्रधन सिए हुन्छ भने सिए पत्ता लगाउने सूत्र। हरेक वर्ष चाहिँ ब्याज दरहरू चेन्ज हुँदै गयो भने यस्तो अवस्थामा सिए पत्ता लगाउने सूत्र यो चाहिँ सिए बराबर पी भनेको मूलधन, पहिलो वर्ष 1 प्लस रेट 1 अपन 100%, पहिलो ब्याज यो R1% ब्याज दर यसमा राख्ने होइन, 1 प्लस R2% R2 upon 100, अर्को 1 प्लस R3 upon 100। यो चाहिँ धेरै वर्षै पछि ब्याज दरहरू चेन्ज हुँदै गयो भने चक्रिय मिश्रधन निकाल्ने फर्मुला चाहिँ सिए बराबर P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 हुन आउँछ। अब चक्रिय ब्याजको सूत्र प्रयोग नगरी भनेको थिएँ, मैले चाहिँ सूत्र प्रयोग गरेँ भने चाहिँ यो मूलधन पी, समय टी र ब्याज दर आर दियो भने यसमा चाहिँ सूत्र लाउने भनेको सिए बराबर पी 1 प्लस आर अपन 100को पावर टी, सूत्र प्रयोग गरेर गर्ने है। यो चाहिँ 3 नम्बरको त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर मैले छोडिदिएँ। यो चाहिँ यही सूत्र प्रयोग गरेर गर्ने हो। सूत्र प्रयोग नगरी भने बुकले चाहिँ यसमा हामी त्यति गएनौँ। 4 नम्बरमा कति प्रतिशत चक्रिय ब्याज दरले रु 100को एक वर्षको चक्रिय ब्याज रु 12 हुन्छ भनेर भने अहिले यसमा चाहिँ पी बराबर छ रु 100, पी भनेको मूलधन, समय टी बराबर छ 1 इयर्स, अनि सिआई ब्याज देखा हामीलाई रु 12 रुपियाँ। त्यसपछि हामीलाई के सोधेको आर बराबर कति पर्सेन्ट ब्याज दर हो, ब्याज दर चाहिँ सोधेको यसले हामीलाई। त्यसको लागि हामी सिधै ब्याज दरको फर्मुला लगाउँछौँ। We know that ब्याज देखा हामीले, त्यही भएर हामी ब्याजको फर्मुला लगाउँछौँ। सिआई चक्रिय ब्याज बराबर पी ठुलो कोष्ठ 1 प्लस आर अपन 100 को पावर टी माइनस 1। ल हेर्नुहोस् है, ब्याज देखा हामीलाई 12 बराबर पी देखा हामीलाई मूलधन 100 दिएको छ, 1को 1 प्लस आर हामीलाई दिएकै छैन, सोधेकै छ, टी देखा हामीलाई एक वर्ष माइनस 1। अब टुवेल्भका तल 100लाई यता लिएर आइदिउँ होइन, उता किन राखिरहने, अङ्क अङ्क यता लिएर आइदिउँ। त्यसपछि यसको पावर 1 भएको कारणले गर्दा 1 प्लस आर अपन 100 माइनस 1 हुन्छ यो होइन, माइनस 1 माइनस एउटा माइनस 1 एउटा प्लस 1 गइहाल्यो, काटियो अथवा घट्यो भनौँ है। 12का तल 100 बराबर बाँकी रह्यो कति, आरका तल 100, यो 100 र यो 100 नि गइहाल्यो हो कि होइन। अब के आयो त भन्दाखेरि आर बराबर 12 आयो भनेको देयरफोर ब्याज दर आर बराबर कति पर्सेन्ट रहेछ त, 12%। ल ल हेर्नुहोस्, कति प्रतिशत चक्रिय ब्याजका दरले 100को एक वर्षको चक्रिय ब्याज रु 12 हुन्छ भनेको थियो। यसको लागि हामीलाई पी दिएको थियो 100, टी दिएको थियो एक वर्ष, सिआई अथवा ब्याज दिएको थियो 12 रुपियाँ, आर बराबर भनेर सोधेको थियो।
हाम्रो सिआईको फर्मुला हो, सिआई बराबर पी 1 प्लस are upon 100को power T minus 1। CI भनेको कति देखायो? सिआई भनेको चक्रिय ब्याज 12, 12 बराबर 100। ल, यो स्टेप त बुझिहाल्नुहुन्छ है त। अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले कति प्रतिशत चक्रिय ब्याजका दरले भने, यसमा पनि हामीलाई सोधेको चाहिँ के हो? आर नै हो, रु 200को भने भनेपछि पी बराबर रु 200 है त। पी बराबर रु 200, समय टी बराबर 2 वर्ष। अनि चक्रिय ब्याज सिआई बराबर कति देखायो हामीलाई? रु 42। अनि यसले के सोधे? चक्रिय ब्याज दर कति पर्सेन्ट छ, ब्याज दर पत्ता लगाउनुहोस् भने ब्याज दर आर बराबर वाट. त्यसको लागि हामी अब सिधै चक्रिय ब्याजको सूत्र लगाउँछौँ। चक्रिय ब्याज सिआई बराबर पी ठुलो कोष्ठ सानो कोष्ठमा 1 प्लस are upon 100को power T minus 1 हो कि होइन? सिआई देखा हामीलाई कति? सिआई भनेको ब्याज, ब्याज देखा कति? 42 बराबर पी देखा कति हामीलाई? 200 है त। अनि 1 प्लस रेट सोधेकै छ, रेट अफ 100 भयो, टी कति? 2 वर्ष, 2 वर्ष माइनस 1। अब 42का तल 200, 200लाई यता लिएर पनि सजिलो हुन्छ। 1 प्लस are upon 100को पावर 2 छ माइनस 1। अब यो दुइटा चाहिँ जोर जोर नम्बर छ, दुईले काट्दाखेरि माथि 21 हुन्छ, तल कति हुने भयो? 100। यो माइनस 1 यता आउँदा के हुने भयो? प्लस 1। उता जाँदा के हुने भयो? उता के बाँकी रहने भयो? 1 प्लस are upon 100को पावर 2 हुने भयो यहाँ चाहिँ होइन। अनि त्यसपछि यसमा यो जोड घटाउ गर्दाखेरि यहाँ 100 जाने भयो, 100 र 21 चाहिँ कति हुने भयो त? 121का तल 100 हुने भयो। हेर्नुहोस् है, यसको तल केही पनि छैन, 1 हुन्छ। 1 र 100, 1 र 100को लस भनेको कति हुन्छ? 100 नै हुन्छ। अनि यो 21सँग 100 छ, त्यही भएर 21लाई कसरी पनि गुणन गर्न परेन। अनि यसको तल केही पनि छैन, नभएपछि 100ले गुणन गर्न पर्यो। 100ले गुणन गर्दाखेरि यसको तल केही पनि नभएपछि 1 हुन्छ होइन। यसको तल 100, यो दुइटाको लस कति आयो? 100 आयो। यसको तल 100 भएपछि 21लाई 100 केही पनि दिनु पर्दैन, त्यही भएर 21 नै हुन्छ यहाँ। अनि यसको तल केही पनि नभएपछि यसलाई के दिनुपर्छ? 100 दिनुपर्छ। 100 र 21 गुणन जोड्दा कति हुन्छ? 121को तल 100 आयो। 1 प्लस are upon 100को पावर 2को 100को पावर 2 नै हुन्छ। यसलाई पनि स्क्वायरमा लैजाउँ। अब 121 भनेको के हो? 11 इन्टु 11, 10 भनेको के हो? 100 भनेको के हो? 10 इन्टु 10, यो दुइटाको स्क्वायर हुनुभयो। 1 प्लस are upon 100को पावर 2 हुने भयो, हो कि होइन? 2 2 गयो, बाँकी रह्यो के आयो? अब यहाँ 11का तल 10 आयो, बराबर यहाँ 1 प्लस are upon 100 आयो है। अब हेर्नुहोस् है, यसको पनि पावर 2 छ, यसको पनि पावर 2 छ, त्यही भएको कारणले गर्दा पावर हट्यो। अब दुईतिर नै पावर 2 भएको कारणले गर्दा के भयो त? पावर हट्यो। अब यतापट्टि कति हाम्रो? 11का तल 10, यो 1 आउँदा यतापट्टि आउँदा के हुन्छ? माइनस 1 भएर आउँछ। उता कति बाँकी रह्यो? Are upon 100को are upon 100 बाँकी रह्यो। यो यहाँ आउँदा यो 10 यहाँ जान्छ, 10 यहाँ गएपछि यस्तो हुन्छ, 11 माइनस 10का तल 10 बराबर आरका तल 100। यो भनेको 11बाट एकका तल 10 बराबर आरका तल कति हुने भयो? 100। क्रस मल्टिप्लिकेसन गरौँ, 10 आर बराबर 100 है। क्रस मल्टिप्लिकेसन गर्नु भने गर, आर बराबर 100का तल 10 हुन्छ, 100का तल 10। देयरफोर are बराबर कति पर्सेन्ट आयो त? 10% आयो। भनेपछि यसमा हाम्रो ब्याज दर चाहिँ कति रहेछ त? 10% रहेछ। यसरी पावर टूमा आयो भने, टू आयो भने टू अर्कोलाई नै पावर टू बनाएर अनि इक्विभ्यालेन्ट गऱ्यो भने सजिलो हुन्छ। जस्तै 3 या 3 वर्ष आयो भने चाहिँ 3 आउँछ पावर होइन, अनि त्यसपछि अनि 3को बेसमै 3 पावर लैजाने अनि इक्विभ्यालेन्ट गर्दाखेरि हामीलाई सजिलो हुन्छ। हस्, thank you, keep watching. हामी अब भोलिबाट 5 नम्बरबाट कन्टिन्युटी हजुरहरू समक्ष आउनेछौँ।